सामानहरू हालेर अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च
जहाँ खडे होता है दुर्गा प्रसाई वहीं से लाइन सुरु होता है भन्छ नि। दुर्गा प्रसाईलाई चलाउन सक्ने नि मुटु भएको मान्छे जन्मेको छ। ओइ भर्को पुलिस चाहिँ यहीँ खड्या गरेछ।
Alright, yo, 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 what's up, what's up, beautiful people, welcome back. तपाईँलाई फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा हामीले मिस्टर वान एन्ड ओन्ली दुर्गा प्रसाईको भिडियो हेर्न जाँदैछौँ। कमेडी स्याभेज। हाम्रो दुर्गा प्रसाईको रिप्लाई चाहिँ स्याभेजै हुन्छ हैन। जेल त मेरो घर, हाम्रो थम्बनेलमा पनि चट्ट राम्रै हाल्दैछ नि हाम्रो प्रभात बस्ने ब्रोले। त्यही गरेर अब के भन्ने यार, please if you are new make sure you subscribe my channel हैन। लाइक गर्नु, कमेन्ट गर्नु, whatever you have to do just do it. तर साँच्चै भन्ने नि हैन, मेरो उता सिङमा भाँडा यति छन् हैन, माझ्नलाई म यहाँ भिडियो बनाउनु बसिरहेको छु यार। Alright, let's get into the video, let's go. Alright, I'm very excited, I'm very excited है, म एकदमै है।
20,000 भए पनि तल पर्ने कुरो हुँदैछ। तपाईँहरूको लागि म लडिदिनुपर्छ, मलाई लगेर थुनेको थुने गर्नु। र जेलमा 14 वर्ष बसेको भन्छ नि त अहिलेको प्रधानमन्त्री। के बनायो जेल? जेल त उता दिल्ली बजारमा म बसेको, तपाईँ गएर भित्र गएर एकपल्ट हेर्नु होला, मानव अधिकारवादीलाई लिएर गएर उहिले राणाहरूले घोडा बान्ने तबेला रहेछ। त्यो पनि दिपक
मतलब मानिस बस्न योग्य छैन,
छैन, झ्याल छैन, ढोका छैन, तातो हावा मात्रै छ। अनि त्यो धन्न दिपक मनाङ्गे दाई हुनुहुन्छ नि, दिपक दाईले बनाएको छ त्यहाँ, अलिअलि लगानी गरेर बिचरा बनाएको छ। मैले पनि गएर चाहिँ नि सामानहरू हाल्दै, एक्सर्साइज गर्ने सामानहरू हाल्दै अब फेरि भोलि जानुपर्छ त्यहाँ।
आफैले खर्च
यो त अति नै हो यार।
अब फेरि भोलि जानुपर्छ त्यहाँ।
ओइ भोलि जानुपर्छ भनेर पुरा आफै खर्च गरेर जिम बनाएको। ओइ कमेडी हो।
ज्ञानेन्द्रको पैसा खायो, ज्ञानेन्द्रको पैसा खायो, त्यसका हजुरबाबुले बनाइदिएको देश हो।
ओके।
आमकाजीले तपाईँमाथि आरोप
त्यो छ नि, त्यो टिबेटियन, त्यसका बाउले बनाइदिएको देश हो कि पृथ्वीनारायण शाहले बनाइदिएको? तपाईँलाई थाहा छ यो आइफोन बनाउने मान्छे भनेको सन्तोष भन्ने मान्छे, यी पाल्पातिरको मान्छे अरे। सन्तोष के थरी आइफोन बनाउने मान्छे,
नेपाली
इन्जिनियर।
No Steve Jobs. No Steve Jobs.
अब कहाँ सुनिन्छ त? स्टिभ जब्सको नाम आउँछ, कम्पनी मालिकको नाम आउँछ। गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो।
यो त मुभी नै जस्तो छ त है।
यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेदी खेदी कुट्या हुन त अस्ति। यिनलाई नाङ्गै बनाएर खेदेको थिएँ नि, जेनजीले नाङ्गै बनाएर खेदेको थियो नि यिनको मती अनुसार त। यहाँ गेटमा आएर नि हाम्रो पर्चा लिएर गएछ, यहाँ आएर हाम्रो गेटमा आएर, यहाँ मेरो घरको गेटमा आएर पर्चा लानुपर्ने काम छ। अनि यिनीहरूको महिनाको 1 लाख तलब पुर्याउने भनेर म लागेको, यिनीहरूलाई त तलब दिनै लादो काट्ने गरी पेल्नु पर्ने रहेछ क्या। मैले पास गरेको म भन्नु अलिकति, म 2 मिनटमा सक्छु। 8 क्लास पढ्दै थिएँ, पढ्दा पढ्दै मलाई चाहिँ नि हेड सरले आएर कुट्नुभयो।
ओके।
कुटेपछि मेरो पालो पनि बडाङ्गै दिइहाल्यो, मेरो पालो पनि बडाङ्गै दिइहाल्यो। अब के भयो तपाईँलाई थाहा छ, जेठमा त जाँच आयो, सानो जाँच, 40 मार्क पास मार्क, ए फुल मार्क, 13मा पास। अब लेख्नलाई मस्टु आउँदैन मलाई, खैनी खानुदेखि पढ्तिर केही आउँदैन थियो त्यतिखेर। कोही कोही बाटोमा बौलाइरहेको हुन्छ नि त्यति लामा लामा कपाल गरेका, बन्न दिन्छु भनेर दिनेले।
अबे यार, हाम्रो राजेन्द्र खड्कीलाई पनि दिइरहेको रहेछ नि त पञ्च त।
अगाडि आएर दिनु नि।
ए दुर्गे, मेरो जुत्तै 50,000 छ।
एवढे 80,000 के शूज है, 80,000।
राजेन्द्र लिङ्गदेन दाईलाई पनि अब थाहा भयो होला, नेपाली काङ्ग्रेसलाई पनि थाहा होला, अझ गगन थापालाई थाहा भयो होला। तिमीहरू मणिपुर जाऊ, तिमीहरू यो राजनीति गर्ने नेपालका कम्युनिस्ट काङ्ग्रेसहरू जति पनि छन् नि नेताहरू, तिमीहरू मणिपुर त्यो कोइला खानीमा जाऊ काम गर्नलाई।
ओहो, सही हो, सही हो।
म अस्ति यो पोखरामा हवाईजहाज खस्यो नि, त्यहाँबाट म भद्रपुर हिँडेको बेलुका। अब यो सबैलाई टेन्सन छ। मैले गएर पाइलटलाई सोधेँ क्या, तपाईँहरूलाई ब्याङ्क स्याङ्कको ऋण सिनले टर्चर छ कि छैन? मैले भने त रोल्पाको मास्टर आएर अर्थमन्त्री बनिएको छ, डडेलधुरामा नि भिरमा हग्ने मान्छे आएर चाहिँ नि प्रधानमन्त्री बनिएको छ।
सही हो, सही हो।
हिजोदेखि त पुलिससँग पनि अचम्म लागेर आयो क्या, पुलिस पनि एमाले हुँदो रहेछ हौ।
ओके।
देशको पुलिस, देशको पुलिस काङ्ग्रेस।
अबे यार, ओ यार, मलाई त लास्टै दामी डेन्जर लाग्यो यार, धेरै दिनपछि मजाको हेर्नु पाएँ यार।
एनजिओ, आइएनजिओ, सामुदायिक वन जहाँ जहाँ स्रोत छ नि सबै एमाले कब्जा गरेको छ।
भाई आपका नॉलेज तो कमाल का है भाई।
लघुवित्त अनि सै पनि एमाले मै पनि एमाले भनेर यसरी केपी ओली बङ्गा अम्ला लगाएर नाचेर बेकुप बनायो क्या मान्छेलाई।
सही हो, सही, यसमा त दुई मात्रै छैन है।
अनि मेरो सबैसँग छ, मेरो पुटिनसँग राम्रो छ, सीसँग राम्रो छ, मोदीसँग राम्रो छ, जयशङ्करसँग राम्रो छ,
ओए वर्ल्ड वार रोकौँ न त, अनि के गरिरह त? ओए इरानको सित राम्रो छैन?
साउदीको बिन सलमानसँग राम्रो छ, दुबईको राजा म्याक्तुमसँग राम्रो छ।
ड्याम ड्याम केटा, हाम्रो नेपालमा त सानोतिनो मान्छे त छैन नि हो। ल हेर केटा, वर्ल्ड वार 3 भयो भने चाहिँ टेन्सन नल्याऊ है। नेपाललाई चाहिँ जोगाउनु पर्छ भनेर हाम्रो दुर्गा प्रसाईलाई पठाउनु पर्छ है।
कतारको राजासँग राम्रो छ।
तपाईँको व्यक्तिगत सम्बन्ध हो?
मेरो त व्यक्तिगत सम्बन्ध हो। अहिले जाँदाखेरि यिनीहरूले टाइम माग्नुपर्छ, मैले माग्नु पर्दैन मोदीकोमा।
Damn, damn, damn.
KP ओलीको नि तेल लाउन मात्रै सकिनँ क्या मैले तल। सबै गरेँ। केपी ओली भनेको यस्तो क्रूर अपराधी हो नि, यो कुरै नगर्नु।
Yes sir, yes sir.
बात तो सही है।
Durga प्रसाईजीको चाइनिज नाम लोनली खा,
Okay.
Lonely खा नतिर धम्क्या।
मनोज गजुरेलजीको पनि नाम के हो तपाईँलाई थाहा छ?
ल राखिदिनुहोस् त उहाँलाई पनि नाम एउटा।
बुढी छोड्दै डिभोर्स गर्दै जा। टोपी मिलाऊ है साथीहरू, नभए त जुवामा हारेको मान्छे जस्तो देखिन्छ। चोरलाई चोर भन्नुपर्छ, डाकालाई डाका भन्नुपर्छ।
म चोर हो, म चोर हो।
तपाईँले आफै भन्नुहुँदैछ त अहिले, तपाईँले आफै भन्नुहुँदैछ त अहिले। अनि यहाँ मलाई के भने थाहा छ? दुर्गा प्रसाई ससुरालीको सम्पत्ति, मेरा ससुराली धनी थिए, मलाई के बिग्रियो?
सही हो, सही हो, सही हो।
म महाकसम भाग्दै भाग्दिनँ, भगवान कसम भाग्दिनँ म महाकसम भाग्दै
Oh no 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 oh no no
ओए
भाग्दिनँ, भगवान कसम भाग्दिनँ।
oh no no. दुर्गे हेर, अपराध गरेपछि यसरी फरार भएको, भाग्दिन भन्ने मुला बेपत्ता हेर।
ओए भाग्दिनँ भनेर लगेर बडीगार्ड लिएर भागेको। अरे यार।
राम्रो काम गर्ने हो बियर खाने, खान मन लाग्छ। चोर्ने होइन, डाका गर्ने होइन, भ्रष्ट गर्ने होइन, देशको सम्पत्ति लुट्ने होइन। मलाई त्यहाँ जेलमा पनि एउटा चाहिँ छुट्टै नेपाल रहेछ, एउटा युनिभर्सिटी जस्तो रहेछ होइन। त्यहाँ जेलमा भएका साथीहरू आज मलाई छोड्दाखेरि रुनुभयो र जेलमा मैले के अनुभव गरेँ भनेदेखि जेल जानु पनि पर्ने रहेछ म जस्तो मान्छे।
ओके ओके।
गलेको गाँड जस्तो भएर हिँडेको छ केपी ओली। प्रचण्ड अहिले नयाँ जेनजी भएर फेरि पार्टी एकीकरण गर्दैछ। जेनजीसँग फेरि एकीकरण गठबन्धन गर्ने भन्छ, उसलाई फेरि गठबन्धन आइहाल्दो रहेछ।
यो चाहिँ एकदम बिल्कुलै सही हो यार। प्रचण्डलाई गठबन्धन बाहेक अरू के आउँदै आउन्न के हो राजनीतिमा?
अहिले मैले सुनेको बब्लु गुप्ताले मन्त्री हुँदाखेरि भिक्टर पौडेललाई 2 करोड रुपियाँ पैसा बुझाएको अरे।
अबे तू थोड़ा सा बहन का लोड़ा है क्या?
यहाँ सुन्नु, अनि यहाँ त मलाई पक्रा कुर्ची पठाएको छ त। त्यसो गर्नु नि त, अनि मलाई किन पक्रिनु? म आउँदै थिएँ उहीँ काठमाडौँ आएर तपाईँकोमा आइहाल्छु नि। होइन यसो गरिदिनु न, मलाई यहाँ आउन दिनु न, म खुरुखुरु गाडीमा आउँदैछु बेलुका अनि आउँला। त्यति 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 गरिदिनु न सहयोग, म केटाहरूसँग घरमै उहीँ आउँदैछु। यो नेपालमा सबैभन्दा भ्रष्ट यो मेयर आउँदो रहेछ फेरि, पोखराको मेयरको नाम नि। यो मेयरको नाम सुन्दाखेरि मलाई एउटा कथाको याद आयो। भनौँ कि नभनौँ हो, फेरि टाइम लाग्छ।
हो भन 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 भन।
केपी ओलीको दम हेरौँ। सक्यो कम्युनिस्ट, कम्युनिस्ट भन्ने नामका तस्करहरूको खेल खत्तम भयो आजदेखि।
Yes sir, yes sir.
आज देशको प्रधानमन्त्री हो केपी ओली, कोही बोल्न सक्दैन, तर दुर्गा प्रसाई च्यालेन्ज गर्छ केपी ओलीलाई, तिमी अपराधी हौ,
वो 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 वो।
तिमी हत्यारा हौ, तिमी नेपाली जनताको लिडर होइनौ, तिमी मारवाडीको पार्टनर हौ।
Damn. Damn.
KP ओलीको जस्तो तरुनी घुमाएर बेलुका रक्सी खाएर केटी सुताउँदै हिँड्ने युवा सङ्घ होइन यो।
Oh my God.
साराका सारा मान्छे बेकुप बनाएर प्रदेशको सदस्य बनाइदिन्छु, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, तिमीलाई माननीय बनाइदिन्छु भनेर बेलुका माल खाने, रक्सी खाने, तिनै महिलासँग सुत्ने।
Oh. अरे यार, के क्या बोल रहे हो तुम, क्या बोल रहे हो बे?
कम्युनिस्टहरूलाई यहाँबाट खेद्नुपर्ने, लातको लात हानेर खेद्नुपर्ने त्यो युवा दस्ता तयार भयो क्या।
Yes sir.
यो देशमा हिन्दू राष्ट्र नि गर्दन जाओस् कायम गराएर छाड्छु।
यो सबै कुरा पुग्यो कि दाइ? यो राजा आउने कुरा बाहेक सबै कुरा पुग्यो। के छ यसमा चाहिँ?
दरबार हत्याकाण्डमा बाबुराम भट्टराईलाई नाकमा खुर्सानी हालेर सोध्ने भने दरबार हत्याकाण्ड पत्ता लाग्छ।
वाहियात कुरा न।
त्यो पुलिसहरूको तलब बढोस् भनेर म पटक पटक चिच्याउने, यिनको त तलब 8000 भन्दा माथि हुनु हुँदैन, हुनु हुने रहन्छ क्या। नमस्ते।
नमस्ते, आराम?
आराम छु।
एकछिन हामीसँग जानुपर्ने भयो साइबर के छ साइबर?
उहाँहरू यत्रो बिना पुलिस आएको।
आम्मामामा, यो त एउटा आतङ्ककारीले समातेर यसो गरेर पुलिसले राखेर
कत्रो बिना पुलिस आएको।
घरमा हेर्नु, आम्मामामा। यो त
नेपालमा पुलिस चाहिँ धेर भएछन् क्या? नेपालमा पुलिस चाहिँ धेर भएछन् क्या? अब हामीले आन्दोलनको घोषणा गर्छ भनेर 28 गते बोलाएर मलाई थुन्ने प्लान। अनि तपाईँहरू काम चुनाव गराउने, चुनावमा जाने किन यहाँ आएको? अब यो हेर्नुहोस्, म दबाई खानुपर्छ यति 11देखि। अब मलाई त्यहाँ लगेर तपाईँले कहाँ राख्ने? कसुर चाहिँ मैले के गरेँ यहाँ छ? कसुर चाहिँ मैले के गरेँ? अस्तिको दिन सर्वोच्चले छोड्यो, अस्तिको दिन सर्वोच्चले छोड्यो।
अरे यार,
यसो बसौँ न यहाँ।
होइन, ठिक छ अहिले।
चिया त खान पाइन्छ होला नि, चिया औषधि पाइँदैन।
होइन, त्यहाँ खान पाइन्छ त्यहाँ नुहाउनु अघि छोडिदिएको छ।
होइन, नुहाउने, चिया खाने, टोइलेट गर्ने भनेको मानवताभित्र पर्छ होला, ज्यानमारालाई पनि पर्छ नि।
1-1.5 घन्टा जति भइसक्यो।
1.5 घन्टा जति भइसक्यो।
अरे यार,
चुनावको बेला यतिखेर यस्तो समयमा तपाईँलाई 1 घन्टा यत्रो प्रहरीले टाइम दिनु
अरू कार्यक्रमहरू छ क्या? प्रहरी नै धेरै रहेछन्, दुनियाँभरको प्रहरी रहेछन् नेपालमा। अनि त्यहाँबाट
ओए हाँस्दै उता गयो।
कुरो भन्नुभयो?
हजुर, जाँदै अब
फर्किने चिया खान्छु।
अबे यार, यो दुर्गा प्रसाईको जिन्दगी पनि यार अचम्मको जिन्दगी होला यार। यसो फर्केर हेर्दा त मजै आउँछ होला यार।
मेरो समस्या चाहिँ तपाईँले बुझ्नु भएको छ नि, मैले हिरासतमा त्यो बनाउने ठाउँमा बस्न मिल्दैन, मलाई खुल्ला छोडिदिनु पर्यो।
ओके,
हेर्नुहोस् पुलिस कति आएका छन् त्यो
दाजुलाई
भरको पुलिस चाहिँ यहीँ खडेको रहेछ। गाउँमा चुनाव गर्न जानु नि हौ डिएसपी साहब। यो भयभरको पुलिस यहाँ हालेर के गरेको?
अब चुनावै गराउनको लागि यो म हामीले राखेको
यो राखेर अहिले वकिल साहबलाई दिनु। अब सर्वोच्च अदालतका न्यायाधीश पनि हाँस्छन् होला फेरि अर्को बेलामा। मलाई देख्दा पुलिस पनि लजाउन थाले आजदेखि, अस्तिको दिनदेखि पुलिसलाई देख्दा म पनि लजाउन थालेँ।
मलाई त दोहोऱ्याएरै हेर्न मन लाग्यो यार, कसम न यार, लास्टै दामी दामी दामी। धेरै दिनपछि धेरै राम्रो भिडियो होइन, धेरै राम्रो मजाले हाँस्न पाइयो होइन। पेट पनि दुख्यो यार मेरो त यार। दुर्गा प्रसाई दामी कमेडी यार, ह्याट तेरी यार, मजा आयो यार, मजा आयो यार, लास्टै दामी मजा आयो यार। अरू गाइस, तपाईँहरूलाई कस्तो लाग्यो भने जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला होइन। हाम्रो प्रभात बस्ने ब्रोको च्यानल पनि प्लिज सब्सक्राइब गरिदिनु होला। मेरो थोरै सब्सक्राइब भए पनि प्लिज जति भ्युज आउँछ त्यो गएर ट्याकट्याक पारिदिनु होला। हाम्रो ब्रोले धेरै मिहिनेत गरेर भिडियो बनाएर हुन्छ। यो भिडियो बनाउनुलाई काटकुट ड्याङ डुङ यताउति दिनै लाग्छ हो यस्तो भिडियो टाइपको बनाउनु त यार, पुरै खोजखाज गर्नु पऱ्यो, यताउता गर्नु पऱ्यो होइन, टाइम लाग्छ, बबालै टाइम लाग्छ यार। अलराइट, तपाईँलाई कस्तो लाग्यो प्लिज मेरो च्यानल पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। See you in the next video guys, bye bye.